समुदाय तथा वन क्षेत्रप्रति समर्पित कार्यक्रम वन चौतारीमा म भोला खतिवडाको हरित अभिवादन। जसरी चौतारी भन्नाले एक आपसमा भलाकुसारी आदान प्रदान गर्ने कार्यको लागि परिचित छ, त्यसै गरी हाम्रो कार्यक्रम वन चौतारी पनि वन क्षेत्रमा देखा परेका समसामयिक विषयमा चर्चा परिचर्चा संवाद गर्ने कार्यको लागि परिचित भइरहेको छ। वन चौतारीका हरेक श्रृङ्खला वन तथा समुदायप्रति समर्पित हुने गर्दछन्। आजको श्रृङ्खलामा पनि वन क्षेत्रसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषयलाई छलफलको केन्द्रबिन्दु बनाउने प्रयास गरेका छौँ। त्यो विषय हो जलवायु परिवर्तन तथा अनुकूलन योजना। यस संवादलाई प्रभावकारी बनाउनको लागि सरकारी तथा गैर सरकारी निकायका जिम्मेवार प्रतिनिधिहरू, सहजकर्ता, सञ्चारकर्मी, अध्ययन अनुसन्धानकर्ता र विज्ञहरूको सहभागिता रहेको छ। साथमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सहसचिव रामप्रसाद लम्साल, त्यसै गरी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव चक्रपाणी शर्मा, साथमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष गणेश बहादुर कार्की हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा जलवायु परिवर्तन विशेषज्ञ दीपक रिजाललाई नेपालको सन्दर्भमा जलवायु परिवर्तन अनुकूलनसँग सम्बन्धित के गतिविधिहरू भइरहेका छन् त्यो विषयमा केही उठान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
विभिन्न अनुकूलन कार्ययोजनाहरू पनि तयारी गरेर त्यसको कार्यान्वयन पक्षमा पनि पुगेको हामीले 3-4 वर्षको अनुभव भइसकेको अवस्थामा हामीसँग केही मुद्दाहरू पनि सँगसँगै नयाँ मुद्दाहरू पनि चुनौतीहरू पनि हामीले सिकेका छौँ। यसमा हामीले जोखिम के छ भन्ने कुराहरू र जोखिमको आधारमा हामीले अनुकूलनका कार्ययोजनाहरू कस्ता किसिमका बनाउनुपर्छ र समुदायको जोखिम, यो प्राकृतिक स्रोतको जोखिम र प्राकृतिक स्रोतबाट जन्य यो सेवा के के हुन्छ, त्यसमा के कस्ता जोखिमहरू छन् र हामीले त्यसलाई कसरी समायोजन गरेर लाने, जसले गर्दा यो हामीले समानुकूलनका अवधारणालाई दीर्घकालीन रूपमा हामीले विकास गर्न सकियोस्। त्यसमा आधारित कस्ता अनुकूलनका योजनाहरूले चाहिँ हाम्रो समुच्चय रूपमा यो समानुकूलन एउटा चाहिँ विकासमा योगदान पुर्याउँछ भन्ने चुनौती अब हाम्रो लागि पहिलो प्राथमिकता रहेको छ। तर हामीले जबसम्म समुदायको विकास हुँदैन तबसम्म हामीले प्राकृतिक स्रोतहरूको संरक्षण गर्न, त्यसको सेवालाई दोहन गर्नको लागि गाह्रो पर्छ। अब हामी अहिले छुट्टा छुट्टै गरेर विभिन्न यो स्थानीय स्तरमा पनि धेरै सङ्घ संस्थाहरू स्थापित गरेका छौँ। कोही कापा संस्था भन्छौँ, बनाएका छौँ, संस्था बनाएका छौँ, समूह बनाएका छौँ, कोही लापा बनाएका छौँ, कोही चाहिँ एफएलजी बनाएका छौँ, कोही चाहिँ सिएफइजी छ। थुप्रै सङ्घ संस्थाहरू छन्, आफ्ना विषयगत छन्, विकासका छन्, तर तिनै मान्छे हुन्, धेरै ठाउँमा संलग्न भएका छन्। त्यसैले हामीले त्यसलाई एउटा अलिकति संस्थागत रूपमा त्यसको एफिसियन्सी बढाउनलाई, उहाँहरूको चाहिँ संलग्नतालाई एकदम प्रभावकारी बनाउनको लागि कस्तो किसिमले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि अर्को एउटा मुद्दाको विषय रहेको छ। र अर्को मुद्दा उठाउन चाहन्छु र यसलाई कार्यान्वयन गर्ने पक्षमा हामीसँग विभिन्न च्यानलहरू छन्। कापाको एउटा होला, लापाको अर्को होला, त्यसपछि एफएलजीको अर्को होला, अरू विभिन्न तौर तरिकाहरू छन्। तर त्यसलाई एउटा प्रभावकारी र एउटा एकीकृत रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरूमा पनि छलफल होस् भन्न चाहन्छु।
त्यसलाई अलिकति हाइलाइट गर्नुपर्दा समुदाय तथा जिल्ला स्तरका धेरै सरोकारवालाको भनाइ चाहिँ के छ भने सामुदायिक तहको योजना बनाउँदा कार्यान्वयन बढी प्रभावकारी हुन्छ भन्ने उहाँहरूको विश्लेषण छ। अब म हाम्रो रामप्रसाद लम्साल सरतिर आएँ। के गर्दैछ वातावरण मन्त्रालयले यो अनुकूलनसँग सम्बन्धित?
जनसङ्ख्या तथा वातावरण मन्त्रालय प्रश्न छ। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको आफ्नो भूमिका संवैधानिक कार्यविवरण अनुसार नीतिहरू तर्जुमा गर्ने, कार्यक्रमहरू तर्जुमा गर्ने र नीतिगत र प्राविधिक दृष्टिकोणले हामीले समन्वय गर्ने हो। जलवायु परिवर्तनको समस्या साह्रै टर्कारो छ। त्यसलाई सम्बोधन गर्न विभिन्न प्रक्रियाहरू थालिएको छ। विभिन्न प्रक्रियाहरू थालिँदै जाँदा केही कुराहरू हामीले सुरुवात गऱ्यौँ अथवा अरू विषयगत निकायहरूले सुरुवात गर्यो र नयाँ नयाँ किसिमका समस्या र चुनौतीहरू, सवालहरू आयो। दोस्रो पाटो यहाँनिर जुन भन्नुभयो, यहाँले अघि उठेको विषयमा लापा अथवा स्थानीय अनुकूलन यो कार्ययोजना र सामुदायिक स्तरको कार्ययोजनामा हामी प्रश्न छौँ। जलवायु परिवर्तनको नीतिले प्रश्न भन्छ, यो विषय अन्तर्गत निकाय अन्तर निकायगत सवाल भएको हुनाले यसको नेतृत्व स्थानीय स्तरमा स्थानीय निकायले गर्नुपर्छ। यसको नेतृत्व जिल्ला स्तरमा जिल्ला विकास समिति, गाविस स्तरमा गाविसले गर्नुपर्छ, किनकि सबै निकाय सबै क्षेत्रगत विषयसँग सम्बन्धित भएको हुनाले त्यसको नेतृत्व गर्नुपर्छ भनेर हामी प्रष्ट छौँ नीतिगत रूपमा र कार्यक्रम पनि सोही अनुरूप सञ्चालन भइरहेको छ।
हुन्छ, म अब सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयतर्फ आएँ। यहाँको आफ्नो संलग्नतामा वातावरण मैत्री स्थानीय शासन प्रारूप एउटा निर्देशिका बनाउन सक्रिय भूमिका खेल्नु भएको थियो। त्यो समुदाय तहको अनुकूलन योजनालाई एड्रेस गर्ने त्यो खाकाले के बोलेको छ?
वातावरण मैत्री स्थानीय शासन प्रारूप 2070 सालमा पास भएको छ। यही क्रममा नेपालमा वातावरणसँग सम्बन्धित, जलवायु परिवर्तन अनुकूलनसँग सम्बन्धित, न्यूनीकरणसँग सम्बन्धित नीतिको रूपमा जलवायु परिवर्तन नीति र नापा र लापाको कार्ययोजना समेत वातावरण मन्त्रालयको, जनसङ्ख्या तथा वातावरण मन्त्रालयको अगुवाईमा जारी भइसकेको छ। वातावरण मैत्री स्थानीय शासन प्रारूप चाहिँ केन्द्रीय तहमा बनेका वातावरणसँग सम्बन्धित, जलवायु परिवर्तनसँग सम्बन्धित, सरसफाइसँग सम्बन्धित, विपद न्यूनीकरणसँग सम्बन्धित कुराहरूलाई स्थानीय स्तरमा स्थानीय निकायको अगुवाईमा समन्वयकारी भूमिकामा कस्ता कस्ता नतिजा आउने गरी अगाडि बढ्न सकिन्छ, सरोकारवाला निकायहरूलाई एकै ठाउँमा ल्याउने उपायहरू के हुन सक्छ, यसमा धेरै कुराहरू विवादमा आए। विभिन्न ढङ्गबाट गैर सरकारी क्षेत्र, सरकारी क्षेत्र, विषयगत निकायहरूले आफ्नो ढङ्गले काम गरेका कारणले कामहरू थुप्रै भए, तर त्यसलाई एकीकृत रूपमा रिपोर्टिङ पनि भएन, रेकर्डिङ पनि भएन र कतिपय ठाउँमा चाहिँ ओभरल्याप पनि भयो, कतिपय ठाउँमा पुग्नै सकेन, सहयोगै पुग्न सकेन भन्ने गुनासोहरूलाई समेत यसले सम्बोधन गर्न सक्छ र देशैभरका स्थानीय निकायहरूले नेतृत्वदायी भूमिका खेल्न सक्छन् भन्ने ढङ्गले वातावरण मैत्री स्थानीय शासन प्रारूप आएको हो। र त्यो प्रारूपको एउटा महत्त्वपूर्ण पार्ट चाहिँ जलवायु परिवर्तन अनुकूलन नै हो र त्यसमा मल्टी सेक्टर स्टेक होल्डरहरूको सहभागिता छ।
हुन्छ, अब म फेकोफनतर्फ आएँ। यहाँहरूको सदस्य समूहहरूको कार्ययोजना नबनिरहेर अप्ठ्यारो भइरहेको छ, कार्ययोजना अवधि सकियो भन्ने गुनासो आइरहेछ। सँगसँगै यहाँहरूकै नेतृत्वमा सामुदायिक अनुकूलन योजनाहरू पनि बनिरहेका छन्। अर्को भार थपिएन हाम्रो सामुदायिक वनहरूलाई।
विशेष समुदायले चाहिँ आफ्नो कार्ययोजनामा उसको चाहिँ एउटा प्रोभिजन हुन्छ कि त्यो वनको क्षेत्रको बनावट अनुसार अथवा व्यवस्थापन अनुसार कुनै पनि ठाउँको लागि विशेष रूपमा संरक्षण सम्वर्धन गर्नु पर्यो भनेदेखि योजना बनाएर चाहिँ कार्यान्वयन गर्न सक्ने भन्ने कार्ययोजना पनि प्रावधान हुन्छ। र त्यही अनुसार सामुदायिक वन उपभोक्ता समूहहरूले काहीँ उदाहरणको लागि काहीँ चाहिँ तटबन्ध बनाएका छन् नदीले ख्याउँदै लगेका ठाउँमा, काहीँ चाहिँ खानेपानीको अति अभाव भएको ठाउँ मर्मत पनि एउटा योजना बनाएर उनीहरूले चाहिँ काम गरेका छन्। र काहीँ चाहिँ तिनीहरूले चाहिँ यो अलिकति जलवायुलाई अनुकूलन हुने खालका चाहिँ प्लानहरू जस्तो अनुकूलन गर्न त्यसबाट सुरक्षा हुन, बाढी पहिरो, त्यसपछि हावा हुरी, यी हरेक कुराबाट सुरक्षित हुनलाई उनीहरूले चाहिँ एउटा विशेष एउटा प्लान बनाउँछन् र त्यो चाहिँ त्यही कार्ययोजना अन्तर्गतको सानो एउटा चाहिँ उनीहरूले स्पेसिफिक भएर कति बजेट लाग्छ, कसरी काम गर्न सकिन्छ र यो कसरी जनतामा अथवा समुदायमा सहभागी भएर त्यो जोखिमलाई न्यूनीकरण गर्न सकिने भन्ने एउटा सानो प्लान बनाउँछन् र त्यसलाई नै हामी चाहिँ त्यसलाई कापा भनेर अहिले गर्छौँ र त्यो कम्युनिटी लेभलको कामहरू चाहिँ त्यसरी भएको छ। तर मलाई अब अलिकति हेर्दाखेरि चाहिँ अब धेरै स्थानीय समुदाय र सामुदायिक वनको उपभोक्ताहरूले चाहिँ प्रायोरिटी पाएको र सोझै उनीहरूसँग चाहिँ नि सहभागिता रहेर बनेको योजना र उनीहरूको आवश्यकतामा आधारित प्लानहरू बनेको हुनाले यो चाहिँ अलिकति दिगो हुन्छ भन्ने मलाई लाग्छ र यसरी चाहिँ बनेको छ।
अनि यही कुरा कापा सन्दर्भमा ल्याइहाल्नुभयो। कापा बनाउन समूहले चाहना गरेर कापा बनाइरहेछ कि परियोजना केन्द्रित भएर कापा बनाउनु पर्छ फेसिलिटेसन गरिरहेछ?
प्रोजेक्टले चाहिँ उनीहरूको आवश्यकतामा सहयोग पुर्याइदिने हो र काहीँ चाहिँ खानेपानी नै छैन भनेदेखि मर्मत गरेर ल्याउनुपर्छ। भूकम्पले धेरै अहिले चाहिँ खानेपानीको चाहिँ नि भत्किएको रहेछ, मर्मत नगरिकन नहुने छ भने यो कापाले सामान्यतया सानो योजना 2,50,000 1 लाखमा त्यो पनि त्यहाँको गाविससँग कोअर्डिनेसन गरेर उसले पनि थपिदिएको छ र सामुदायिक वनले पनि थपिएको छ। त्यस कारण यो साझा रूपमा एकीकृत रूपमा विकास तत्काल उनलाई जहाँनिर अप्ठ्यारो परेको छ त्यहाँ सहयोग गर्नलाई न्यूनीकरण गर्नको लागि योजना हो।
हस्, म अब यतातिर आएँ।
उहाँहरूले यो योजना बनाएको किन भन्ने खालको कुरो चाहिँ स्पष्ट हुनुहुन्न। सिधै नम्बर अफ कापा र नम्बर अफ लापा ओरिएन्टेड भइयो भन्ने चाहिँ हामीलाई लागेको छ। यसको स्पष्ट चाहन्छु।
प्रत्येकको नापा एउटाले मेरो आफ्नो स्वामित्वभित्र चाहिँ यो हो भनेर गएको देखिन्छ, लापा मेरो स्वामित्वभित्रको चाहिँ यो हो भनेर देखिन्छ, कापा मेरो स्वामित्व यो चाहिँ हाम्रो हो भनेर गएको हुन्छ। यो तिनटाको बिचमा तारतम्य मिलाउने चाहिँ कसले हो? त्यसमा भूमिका चाहिँ सरकारको तर्फबाट के भूमिका खेल्नुपर्ने, कसरी खेलिराखेको छ एउटा। अनि दोस्रो चाहिँ नीति छ जुन 10 मा बन्यो, त्यो नीति पनि स्थानीय समुदायसँग पुगेको अवस्था चाहिँ देख्दिनँ क्या। भने त्यो बुझाउने प्रक्रियामा यहाँहरूको कार्यक्रम चाहिँ के हो?
कापालाई नै बढी फ्रेमवर्कको रूपमा ल्याएर त्यसलाई समाहित गरेर बढीभन्दा बढी गरिब विपन्न समुदायलाई समावेश गराउन सकिन्छ कि सकिँदैन, त्यतातिर सोचाइ छ कि छैन, सकिन्छ भने कहिलेसम्म सकेला?
त्यो नापा, लापा र कापा प्लस EFAG अलिकति यसको क्यारेक्टर फरक छ। लापाले लोकल गभर्मेन्टको युनिटलाई समेटेको छ। अब कापा त्योभन्दा तल छ, त्यसले आइडेन्टिफाई गरे एक्टिभिटीहरू एकदम ग्रासरुट लेभलको आवश्यकता अनुसार आइडेन्टिफाइड भएको छ, तर त्यसलाई समायोजन गर्ने लेभल भनेको गाउँ विकास समिति तहभन्दा तल कुनै हालतमा पनि हुन सक्दैन। EFAG को हकमा चाहिँ यो एउटा मान्छेहरूलाई चारवटा सेक्टरमा मोटिभेट गर्ने र लोकल गभर्मेन्टलाई, स्थानीय सरकारलाई बलियो बनाउने समन्वयकारी भूमिका दिने खालको फ्रेमवर्क हो। यो फ्रेमवर्कले क्लाइमेट एडप्टेसनको कुरासँग मात्रै चाहिँ सीमित रहँदैन, यसले अलिकति वातावरणीय पक्ष, अब सेनिटेसनका पक्षहरूलाई पनि यसले ल्याउँछ, जुन हाम्रो लागि अति आवश्यक छ।
तीनटा क्यारेक्टरहरू असाध्यै राम्रो किसिमले हामीले पनि फिडब्याक पाएछौँ। कापासँग सम्बन्धित यो लोकलाइज छ, सेक्टरली लिड छ र कार्यक्रमहरू धेरै सरकारवालाबाट सहयोग प्राप्त छ। एउटा मात्रै कुरा चाहिँ हामीले अहिलेसम्म पृष्ठपोषणको रूपमा पाएको के हो भने धनी समूह छ भने अगाडि बढेको छ, अब दिगोपन पनि देखिन्छ। तर अब यी जलवायु परिवर्तनका जोखिममा परेका समूह भनेको कमजोरै हुन्छ कि। अब कमजोर समूहहरू जलवायु परिवर्तनको जोखिममा, प्राकृतिक प्रकोपमा, दैविक प्रकोपका जोखिममा पर्ने भएको हुनाले ती समूह त्यसै कमजोर छन्। तिनीका योजना बनाएर छोडिदिने, तर त्यो योजनालाई पछि योजनाको दिगोपन र कार्यक्रम चलाउनलाई सहयोग प्राप्त हुन सकेन भने झन् ठुलो जोखिममा, संस्थागत जोखिममा पर्ने देखिन्छ। जस्तो अहिले नेपालमा लापा जुन बन्न सुरु गर्यो, 100वटा लापाबाट कार्यक्रम सुरु गरेको, लापाको कार्यक्रम पनि सुरुवात गर्दा परीक्षणको रूपमा सुरुवात गरिएको हो।
पहिला कापा बनाऊ, त्यसलाई चाहिँ लापासँग समन्वय गरेर लैजान सकिन्न भन्ने प्रश्न छ।
समस्या काम कसरी गर्ने भन्ने कुरामा हो र स्केलको समस्या आयो यहाँ। स्केल कतिवटा हुने?
फेकमलको अध्यक्षज्यू, क्षमता विकासमा ध्यान नदिकन योजना बनाइयो, अनि योजना कार्यान्वयन अप्ठ्यारो आयो, अनि पछि पछि क्षमता विकासमा ध्यान दिँदै गइरहेछ भन्ने कुरा चाहिँ आइरहेको छ, त्यसमा चाहिँ रेस्पोन्स गरिदिनुहोस्।
अब एउटा सामुदायिक वन उपभोक्ता समूहमा 300-400 घरधुरी छन् र त्यहाँ चाहिँ कापा बनाउने योजनामा संलग्न भनेको चाहिँ नि 32 घरधुरीमा खानेपानी बनाएको छ हो। जुन कुरा त्यो चाहिँ नि भूकम्पले लडायो, सबै मर्मत गर्न नसक्ने भएपछि 3 लाखमा 32,000को बनायो भने त्यो 32 घरलाई चाहिँ थाहा छ मैले गएर बुझ्दा। अब त्यो 300लाई चाहिँ कम थाहा होला, किनभने आवश्यकता भनेको त्यो 32 घरलाई बेसी हो। हामीले ऱ्यान्डमली हेऱ्यौँ भने त्यो चाहिँ हुनसक्छ।
म यतातिर भारतीयज्यू अघि नै हात उठाएको थियो, त्यसपछि दुई तिनजना।
समुदायले गरेको कामको रिकग्नाइजेसन र उसलाई चाहिँ हामीले स्थानीय स्तरबाट छुट्याउने बजेट चाहिँ हामीले कसरी छुट्यायौँ भन्ने अहिलेको जटिल प्रश्न हो। हामीले त्यो समुदायले बनाएको एक्सन प्लानमा सपोर्ट गर्ने गरी बजेटलाई एलोकेसन गर्न सकेनौँ भने फेरि पनि हामीले चाहेको जस्तो चाहिँ तलबाट विकासमा पुर्याउने योगदानहरू चाहिँ अगाडि बढ्न सक्दैन कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि रिकग्नाइजेसनमा मलाई लाग्छ जनसङ्ख्या तथा वातावरण मन्त्रालय र स्थानीय निकायले गर्ने परिपत्रहरू, आफ्नो मातहतका संरचनाहरूलाई चाहिँ इम्प्लिमेन्टेसनको लागि गर्ने परिपत्रमा अलिकति ध्यान दिनुपर्छ कि भन्ने हो।
सक्सेस यदि छ भने कम्युनिटी फरेस्ट्री त्यो चाहिँ के भन्छ लर्निङ प्रोसेस र लर्निङ एटिच्युड र लर्निङ मेकानिजम बिल्ड गरेको छ कि संयन्त्रभित्र। भनेपछि त्यो चाहिँ के भन्दाखेरि चाहिँ नभइराखेको मेरो आफ्नो फिलिङ हो। बेसिकली चाहिँ के भन्दा चाहिँ नापा होस्, लापा होस्, होइन, कापामा अलिकति बिल्ड गर्न खोजेको हो कि जस्तो लाग्छ कम्युनिटी फरेस्ट्री सिस्टममा। भनेपछि वास्तवमा भन्दाखेरि चाहिँ यो लर्निङबाट अगाडि बढ्ने भनेर भन्ने किसिमको कुराहरू, लर्निङबाट के आयो भनेर भनेको किसिमको कुराहरू त्यो संयन्त्रमै बिल्ड गर्नका लागि चाहिँ ठुलो ग्याप मैले देख्छु।
सामुदायिक लेभलको योजना तर्जुमालाई गाविस जीविस लेभलकोमा कसरी इन्टिग्रेट गर्न सकिन्छ भनौँ न, वन मन्त्रालय, स्थानीय निकाय होइन, अनि त्यसपछि वातावरण मन्त्रालय, कस्तो खालको एउटा संरचना बन्यो भने चाहिँ यसलाई चाहिँ यो होल कम्युनिटीले गरेको कामको इन्टिग्रेसन हुन्छ भिडिसी अब स्थानीय निकायमा र त्यो इम्प्लिमेन्ट हुन्छ भन्ने एस्योर गर्नलाई कस्तो संरचना बनाउँदाखेरि सजिलो होला?
यो कापा र लापाको अवधि चाहिँ कहिलेसम्म हुन्छ, यसलाई चाहिँ अगाडि बढाउन पछि के कस्तो प्रावधान रहन्छ, सामुदायिक वनहरूलाई कापा योजना बनाउन के कस्तो खालको सहयोग प्राप्त हुन्छ र यसको अनुगमन प्रणाली कस्तो रहेको छ भन्ने मेरो प्रश्न।
नेपालमा जलवायु परिवर्तनका जोखिमहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर ल्याएको फ्रेमवर्क चाहिँ लापा 2011 हो। र लापा 2011 ले के भन्छ भनेपछि नेपालमा जम्मा पहिलो नापाले भनेको चाहिँ 1.1 मिलियन घरधुरी जोखिममा छन् र सेकेन्ड नेसनल कम्युनिकेसनले के भनेको छ भने 1.9 मिलियन घरधुरी चाहिँ जोखिममा छन्।
र यिनीहरूको जोखिम न्यूनीकरण गर्नुपर्दछ र यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ 7वटा यो स्टेपहरू, 7वटा यो यसको गाइडलाइन, वेद पुराण जे भने पनि यो छ र यो अनुसार चाहिँ सबै चाहिँ निकायहरूमा जलवायु परिवर्तन अनुकूलन योजनाहरू बन्नुपर्छ र त्यसलाई चाहिँ स्टेट बिल्डिङको प्रोसेसमा इन्टिग्रेट गर्नुपर्छ।
धन्यवाद। म फेकोवनको उपाध्यक्षज्यूसँग आएँ।
जम्मा जम्मी नेपालमा कतिवटा कापा बने, लापा बने र अब कति कार्यान्वयन गएर कति बाँकी छ भन्ने कुरा र बजेट विनियोजन अहिलेको अर्थ बजेटमा जान्छ कि जाँदैन, गयो भने पहिलो कति बजेट छुट्याइयो, लापा र कापाको चाहिँ बनाउनको लागि हाम्रो सचेतना अभियानहरू के छ जनतालाई, त्यो खालको अभियानको प्याकेज कार्यक्रम छ छैन, छ भने के के छ र कहाँबाट लागू भइरहेछ भन्ने कुरो जानकारी दिनुहुन्छ भने धन्यवाद।
अब म कृष्णप्रसाद जैसी, जिल्ला विकास समिति महासङ्घको प्रवक्ता। यो स्थानीय निकाय र सामुदायिक वन जस्ता सामुदायिक संस्थाको भेटै कहिले पनि भएन रे के, त्यस्तै अवस्था हो।
त्यो लापा जो चाहिँ फ्रेम बन्ने हो त्यो ठुलै बन्छ। कम्युनिटीहरूले गर्ने कुराहरू, कम्युनिटी एक्सन जो गर्ने विषय छ, कम्युनिटी फरेस्ट्रीको चाहिँ सानो सानो युनिटहरू जो छन् उनले गर्ने आफ्ना योजनाहरू, साना साना थुप्रै योजनाहरू हुन्छन्। त्यसको बारेमा उनले आफ्नो गर्ने आय स्रोत र विन्यासको कुराहरू, त्यसपछि चाहिँ खर्च र अनुगमन कुराहरू आफ्नो मेकानिजम पनि हुन्छ। तर स्थानीय सरकारले पनि गर्नुपर्छ र स्थानीय सरकारसँगै गएर चाहिँ बढ्ता दिगो हुन्छौँ भन्ने खालको हामीले सोच्न सक्यौँ। त्यसै अनुसारले एकीकृत योजना बनायौँ र 5 वर्षको जुन यो पञ्चवर्षीय योजना बनाउने गर्छौँ, जनप्रतिनिधिहरू सहितको भयो भने त्यसले अझ प्रभावकारी रूप देला। प्रकोप नियन्त्रण सम्बन्धी र यो जलवायु अनुकूलन सम्बन्धी सँगसँगै अरू बजेटका निम्ति सरकारले खालि त्यो कुरा गरेर अन्तर्राष्ट्रिय क्षेत्रबाट साइन गरेर आउने, हामी यहाँ चाहिँ राम्रो त गरेका छौँ, एक्सन त राम्रो गऱ्यौँ, फ्रेमवर्क पनि राम्रो बनायौँ भनेर भन्ने बजेट नछुटाएर त भएन नि। स्थानीय तहको सरकारले, मैले अस्ति गएर 4वटा जिल्ला बैतडी, दार्चुला र डोटी बाजुरा हेरेको, कृषिका लागि छुट्याउने 15%मा निर्देशिका त 1 वर्षको भन्दा रहेछन् यो पार्टीका प्रतिनिधिहरूले। अनि तपाईँले निर्देशिकाले बन्ने पनि होइन नि, त्यो पनि बुझ्नु पर्यो। साँच्चीकै निर्देशिकाले चल्ने त होइन, चुनाव हुनु पर्यो, ऐन बन्नु पर्यो, नियम बनाउनु पर्यो, उनीहरूले आफूले छलफल गरेर त्यसका आधारमा अगाडि बढ्नु पर्यो। निर्देशिकाले सहजीकरण गर्ने मात्रै हो। यस्ता ग्यापहरू छन्।
र मलाई के लाग्छ भने यो लापा कापा इभन एलडिआरएमपीका जुन गाइडलाइन्सहरू छन्, जुन प्लान छ, त्यो दुईवटा कुरा छ। एउटा कुरा के छ भने यो मानिसहरूको यो प्रकोप न्यूनीकरण गर्ने खालको एक्टिभिटीहरू छ त्यहाँ, र अर्को के छ भने जैविक विविधता, जैविक जुन सेवा र सुविधाहरू छ त्यसलाई बढाउने कुराहरू छ। त्यति दुईवटा छ। त्यो दुईवटा कुरा गर्नको लागि त्यो दुईवटाको समन्वय आवश्यक छ। त्यो समन्वय गर्ने अपर्च्युनिटी त्यही छ, फेरि लोकल लेभलमै छ।
म पछाडि जिल्लाबाट आउनुभएको हुँदा मैले प्रायोरिटी दिनै पर्ने हुन्छ, यहीँ उठिसक्नुभयो।
अहिले हामीले बाढी पीडितले काठ पाएको छैन, घर बनाउन पाएको छैन, डढेलोले घर सखा भएका थिए त्यो घर बनाउन पाएका छैनौँ भन्ने जस्ता यस्ता अवस्थाहरू धेरै खड्किएका छन्। यसलाई अब कसरी समाहित गरिन्छ?
अहिलेको सन्दर्भमा कापा एकदम सान्दर्भिक छ। अब आउने भोलि राज्य पुनर्संरचनाको सन्दर्भमा पनि स्रोत तल जाने कुरा पनि र दिगो विकासको सन्दर्भले पनि दिगो विकासको रूपले हेर्दाखेरि पनि विश्वका 8वटा नमुनामध्ये सामुदायिक वन एउटा उत्कृष्ट दिगो विकासको नमुना हो। त्यस कारणले पनि हामीले यो दिगो हुँदैन कि भनेर तपाईँ हामी यहाँ बसेर कुनै चिन्ता लिनु पर्दैन। क्लाइमेट चेन्जको नाममा स्थानीय समुदायको एक पैसा पनि खर्च हुनु हुँदैन। त्यो अन्तर्राष्ट्रिय स्तरमा वातावरण मन्त्रालय मार्फत हामीले क्लेम गर्नुपर्छ र स्थानीय उसमा जसरी पनि त्यो जति बनेका छन् त्यो कापा कार्यान्वयनको लागि वातावरण मन्त्रालयले पहल गर्नुपर्छ।
अहिले हामी जुन लापा कापाको कुरा गरिरहेछौँ, म स्थानीय निकायको वडा नागरिक मञ्चदेखि लिएर माथिल्लो निकायसम्म मैले सर हेर्दाखेरि के देखिन्छ भने सामुदायिक वन र वनसँग रिलेटेड रहेर त्यहाँ कुरा राख्ने र त्यहाँको योजनाहरू बनाउने कुरा चाहिँ मैले देखेको छैन। यसर्थ त्यो कुरामा चाहिँ स्थानीय निकायको स्तरले चाहिँ त्यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। खास गरी अहिले हामी लापा कापाको कुरा गरिरहेछौँ, यो कापा र लापा बनाउने सन्दर्भमा चाहिँ के हो भने त्यहाँ चाहिँ साँच्चै प्रभावित चाहिँ महिलाहरूको उपस्थिति हुन्छ कि हुँदैन, उपस्थितिमा उनीहरूको योजना बन्छ कि बन्दैन भन्ने चाहिँ मेरो प्रश्न छ।
पोलिसी मात्रै बनाएर के स्रोत रोकिया छ त? त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो हामीले जति कुराहरू यहाँ गरिरहेका छौँ, यो यसमा चाहिँ हामीले समुदायसँग जोडेर र समुदायको अधिकार, उनीहरूले अधिकारको कुरा होइन क्या, अब चाहियो त्यो स्रोत जहाँ छैन, जहाँ गाह्रो छ त्यतिखेर हामीले उपलब्ध गर्न सक्यौँ मात्र त्यतिखेर संरक्षणको चाहिँ हामीले गरेको सार्थकता हुने। त्यसले गर्दा हामी जतिसुकै गफ गरे पनि अब यो पोलिसीका कुरा भन्दा पनि प्र्याक्टिसका कुरा गरौँ।
त्यो संस्थाको पैसा पनि सरकारको पैसा पनि जनचेतना गर्ने भने कम्पोनेन्टको पैसा फेलियर भयो। त्यसैले सरकारको डाटी संस्थाको होइन जनचेतनामा जति पैसा खर्च भएछ सम्बन्धित निकायले त्यो गलत तरिकाले खर्च भयो, त्यसको कहाँ कति गलत तरिकाले खर्च भयो त्यसको जाँचबुझ होस्।
यो लापाको विषयमा चाहिँ कम्युनिटीमा चाहिँ भिडिसीले गभर्मेन्टको निकायले ओनरसिप दिन एकदम गाह्रो भएको छ। यो धादिङको एउटा उदाहरण हो, यस्तो प्रतिनिधि उदाहरण मात्रै होला, यो धेरै जिल्लामा अनुभव।
अनुभव के छ, वनको अध्यक्ष यहाँ हुनुहुन्छ र गभर्मेन्ट आफैलाई कतिको सजिलो भएको छ। हामीलाई के छ भन्दाखेरि जिल्ला वन कार्यालय, रेन्फोर्स र अनि के अरे त्यसका सम्बन्धित निकायहरूले यो गभर्मेन्टको एउटा पोलिसीबाट आएको कुरा हो, एनजिओले गरिदिएको काम हेल्पिङ ह्यान्डको रूपमा छ, यसलाई गाविसको प्रोफाइलको रूपमा काम गरौँ भन्ने कन्सेप्ट डेभलप गर्न एकदमै धेरै गाह्रो भएको छ।
हाम्रो यहाँ सुधीर सरको लिइहालौँ।
लापा बनाए, लापा बनाउनलाई जुन 7वटा स्टेप पालन भयो, कस्तो किसिमको योजना हो यो योजना चाहिँ? अनि योजनाको चाहिँ जिम्मेवार निकाय या गाविसले लियो, कुनैले लियो होला, कुनै लिएन होला, कुनै जिल्ला सामुदायिक वनले लियो होला, कसैले लिएन होला, त्यो आफ्नो ठाउँमा। तर उसले चाहिँ यो अनुकूलित हुने नै जिम्मेवारी लियो कि लिएन? कार्यक्रम यो कार्यान्वयन गर्ने मात्रै यो जिम्मेवारी लियो कि अनुकूलित बनाउने किसिमको योजना लियो कि लिएन?
मन्त्रालयबाट जुन स्थानीय लेभलमा नापा स्वीकृति भइसकेपछि यो निर्देशन जिल्लालाई दिनुपर्छ, जिल्लाले गाविसलाई दिनुपर्छ, गाविसले समुदाय लेभलमा हेर्नुपर्छ है भन्ने कुरो चाहिँ यो कोअर्डिनेसन भएको छैन। यथाशीघ्र चाहिँ जीविस अथवा जीविसलाई चाहिँ उहाँहरूले चाहिँ एउटा निर्देशन दिनुपर्ने, जीविसले नगरपालिकालाई, नगरपालिकाबाट हाम्रो चाहिँ अहिले पनि मेरो चाहिँ गाविसमा अथवा मेरो चाहिँ उसमा बनेको लापा अहिलेसम्म नगरपालिकामा थन्क्याएर बसेको छ, त्यो पेन्डिङमा छ।
मन्त्रालय विशेषको चाहिँ प्रोजेक्ट भए पनि यसलाई चाहिँ आम जनताको प्रोजेक्ट बनाउने, आम जनताको कार्यक्रम बनाउनका लागि तिनवटा कुरा चाहिन्छ। एउटा सहभागिता, त्यो अर्को प्रतिनिधित्व, सहभागिता मात्र भएर भएन, त्यो कम्युनिटीको प्रतिनिधित्वको कुरा र त्यसलाई अनरसिप गर्ने कुरा। यो प्रोजेक्ट तपाईँले जुन बेला चलाउनु भयो, अघि जीविस महासङ्घको प्रवक्ताजीले भनिसक्नुभयो त 18 वर्ष भइसक्यो। अब तपाईँ स्थानीय निकायको चुनाव भइरहेको भए धेरै राम्रो हुन्थ्यो भनेर के अर्थ छ? तपाईँले यो स्थानीय निकायको चुनाव नभएकै बेलाको प्रोजेक्ट हो नि त यो त। अब भोलि हाम्रो प्रोजेक्ट सुरु हुने थियो, भोलि बिहान चुनाव हुन्छ भन्ने त थिएन। सुरु हुँदा पनि यो स्थानीय निकाय थिएन, यो सकिँदा पनि छैन भन्ने त दुनियाँलाई थाहा छ। अझ त्यही स्थानीय निकायलाई दोष दिएर आफू उम्किन पाइँदैन।
हस्, सायद यताको प्रश्न सकियो होला। अब म लम्साल सरले पहिले हात उठाउनु होला।
प्रश्नहरूभन्दा बढी विचार र सुझावहरू आएको हुनाले त्यसको लागि यहाँहरूलाई धन्यवाद। र एउटा राम्रो कुरो आएको छ, दिगो वन कतिखेर हुने रहेछ भने राष्ट्रिय बजेट प्रणालीमाबाट बजेट आयो भने कार्यक्रम दिगो हुन्छ। भनेपछि हामीले प्रश्न सोध्नु त, आत्ममूल्याङ्कन गरौँ त, देशभरि रहेका 30,000 सामुदायिक वन, 30,000 प्लस समुदायमा आधारित वन व्यवस्थापन पद्धतिका समूहहरूका कार्यक्रमहरू 85% जति विकाससँग सम्बन्धित छ, बढीमा 15% मात्रै बजेटमा छ। कहाँनिर प्रतिबिम्बित भएको छ? कहाँनिर सरकारलाई औपचारिक रूपमा हामीले जानकारी दियौँ? हामीले अरबौँ रुपियाँ अथवा अहिले वन मन्त्रालय, वन तथा भूसंशोधन मन्त्रालयको बजेटभन्दा ठुलो हिस्सा स्थानीय समूहहरूले विकास निर्माण काममा खर्च भएको कहीँ प्रतिबिम्बित भएको छ? छैन। भनेपछि अघि जुन नभेटिने जुन बजेट के अरे योजना तर्जुमा जुन प्रक्रियाको कुरो गर्नुभयो त्यसको समस्या भएको हुनाले जुन हाम्रो स्थानीय अब कहाँबाट हामीले बजेट सपोर्ट खोज्या हो त्यो अनुसार पनि यहाँ आउनुपर्छ जस्तो लाग्छ। यो नेपालको अनुकूलनको कार्यक्रमहरूको अवधि कति छ भनेको छ, अवधि तोकिएको छैन। तर एउटा सत्य कुरा के छ भने हिजोको जलवायु परिवर्तन नीति यी अनुकूलनका खाकालाई फेरि पनि एउटा 5 वर्ष जस्तो पुगिसकेको अवधिमा यसलाई मध्यावधिक समीक्षा गर्नुपर्छ। यो अनुकूलनमा कति खर्च भएको छ लापाको लागि भन्नेको प्रश्न थियो। त्यसमा यो अहिलेको वर्षमा 1 अरब 3 करोड पैसा हो। 100वटा लापा भनिएकोमा नगरपालिकामा रूपान्तरण हुँदा त्यो सङ्ख्या घटेको छ।
स्थानीय योजना प्रक्रिया भनेको 14 स्टेपको प्लानिङ प्रोसेस छ। त्यो नागरिक सचेतना केन्द्र टोल टोल बस्तीबाट आउने हो। त्यहाँ वन उपभोक्ता समिति पनि छ, खानेपानी उपभोक्ता समिति पनि छ, सिँचाइ पनि छ, शिक्षा पनि छ, स्वास्थ्य पनि छ, कृषि पनि छ। सारा कुराको छलफल हुँदै आएर निचोडको रूपमा गाउँ परिषदले गाउँ स्तरका योजना छनौट गर्छ। त्यसमा हामी इन्डोर्स गरौँ। अब अरू कतिपय कुरा अघि सरले भने जस्तो हामी प्रोजेक्ट वाइज कुनै दाताले बनाइदिएर र environment friendly local governance framework चाहिँ शुद्ध नेपाल सरकारले बनाएको, त्यहाँ कुनै पनि दात्री निकायको इन्फ्लुएन्स छैन है, जिरो छ त्यसमा। सबै कुरालाई समन्वय गर्ने कुन कुरा हुनसक्छ भन्दा स्थानीय सरकार बाहेक अरू त हुन सक्दैन। स्थानीय स्तरमा स्थानीय सरकारको समन्वयमा जाउँ। मलाई लाग्छ कम्युनिटी एडप्टेसन प्लानहरू झनै महत्त्वपूर्ण छ। तल्लो तहमा एडप्टेसनको खाँचो छ, त्यसलाई सबैले अनर गर्नुपर्छ। त्यसलाई स्थानीय योजना प्रक्रियामा नल्याएसम्म अब त्यसले स्थायित्व पाउँदैन। त्यो विषयमा हामी गम्भीर हौँ। कार्यक्रमको लागि धन्यवाद।
कापा र लापामा दुविधै मान्नु पर्दैन। ठुलो एरियामा उसले बनाएर चाहिँ फ्रेम फेरि गर्न सक्छ, तर सानो ठाउँमा त्यही काम कम्युनिटीले गरेछ भने हामी किन विवाद गर्नु पर्यो रे? हामीले गर्न पाइने काम त्यसले गरिदियो भन्ने पनि होइन, हामीले गर्न पाएनौँ भन्ने पनि होइन। त्यसकारण गाविसको देशको विकासमा यसले चाहिँ हामीलाई सहयोग पुर्याएको छ भन्ने लाग्छ, त्यसरी जानुपर्छ होला। र अर्को सहभागिताको कुरा चाहिँ अलिकति उठाएको थियो, यो चाहिँ अब महिला सहभागिता। अब यो चाहिँ अब निर्णयमा त कति सहभागिता छ नि त्यो हेर्नुपर्छ, तर काम गर्नेमा सहभागिता चाहिँ अब धेरै चाहिँ दिन्छ वनमा अनि खानेपानीमा देखियो होइन आएर। त्यसकारण अब उहाँले भनेको निर्णयमा हो अथवा कमिटीमा कति वर्ष हुने होइन, तर काममा चाहिँ धेरै गर्नुभएको छ दिदीबहिनीहरूले यो चाहिँ बनाउने कुराहरूमा। हस्, धन्यवाद।
म जाँदा जाँदै जनसङ्ख्या तथा वातावरण मन्त्रालयले यो देखिएको विविध समन्वयको अभावलाई कसरी एड्रेस गर्नुपर्छ भन्ने लाग्छ यहाँ आफैलाई?
यो समन्वयको अभावमा हामीसँग आफ्नै संस्थागत विधि र प्रक्रियाहरू छन्। ती संस्थागत विधि र प्रक्रिया अन्तर्गत रहेर यी समन्वयको समस्यालाई हामीले समाधान गर्न सक्छौँ। त्यो भनेको स्थानीय समुदायको स्तरमा आउन सक्छ, त्यो भनेको स्थानीय स्तरका सरकारवाला सहयोग गर्ने दात्री निकायहरू, गैर सरकारी संस्थाको तहमा आउन सक्छ, गाविस स्तरमा हुनसक्छ, जीविस स्तरमा जिल्लाका लाइन एजेन्सिजहरू, सरकारी निकायहरू र अरू सरकारवालाको तहमा आउन सक्छ र केन्द्रमा रहिसकेपछि केन्द्रमा आइसकेको अवस्थामा केन्द्रीय स्तरका त्यहाँ समन्वयका संरचनाहरू छन्, ती समन्वयका संरचना अन्तर्गत रहेर यी विषयहरूलाई छलफल गरेर समाधान गर्न नसकिने विषयहरू होइन, यी कार्यान्वयनमा देखिएका सवालहरू हुन्, त्यसलाई सम्बोधन गर्दै अगाडि जानुपर्छ।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको उपसचिवज्यूसँग राज्य समुदायसँग पुग्ने कि समुदाय राज्यसँग डोरेदै आउने?
गर्नुपर्ने नै राज्य त्यही तहबाट हो, राज्य नै समुदायमा पुग्ने हो र त्यो पुग्ने तरिका भनेकै 14 स्टेपको प्लानिङ साइकल हो। र सबैले कामना गरौँ छिटो चुनाव होस्, यथाशीघ्र स्थानीय सरकारको चुनाव होस्, त्यो भएपछि त्यो फुल फङ्सनिङ हुन्छ। मेरो सुझाव त्यही छ।
फेकोफनको अध्यक्षज्यू, राज्य समुदायसँग पुगेको छैन, समुदाय पछ्याउँदै पछ्याउँदै राज्यका आउँदा पनि काम पाइरहेको छैन भन्ने गुनासो छ। अब के गर्छ फेकोफनले?
त्योलाई सहभागितामूलक गर्नको लागि त्यो हामीले चाहिँ अहिले भएको भन्दा अझ राम्रो गतिमा हामी त्यो बटम अपमा त्यहाँ गयौँ र अधिकार प्रत्यायोजन गऱ्यौँ भने त्यो सेवा पाउँछ, सुविधा पाउँछ, समस्या समाधान हुन्छ र छलफल बहस पनि धेरै हुन्छ, प्लानिङ राम्रो हुन्छ र त्यो नै चाहिँ दिगो र सस्टेनेबल म्यानेजमेन्टको चाहिँ अवधारणा पनि त्यही हो र त्यो सहभागितामा त्यसमा चाहिँ दिगो चाहिँ अवधारणा पनि त्यसै अन्तर्गत पर्छ भन्ने लाग्छ।
आजको वन चौतारी अन्तर्संवादमा जलवायु परिवर्तन तथा अनुकूलन योजनासँग सम्बन्धित भएर हामीले छलफल गऱ्यौँ। यो वन चौतारी कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ? अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण विषयलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि वन चौतारीका सम्पूर्ण टिम र म भोला खतिवडालाई पनि बिदा दिनुहोस्। हरित अभिवादन।